नेपालमा केपी ओली सरकार डराइसकेको छ। केपी ओली सरकारले खुट्टा कमाइसकेको छ, किनभने पूर्व राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राखेको छ, रविन्द्र मिश्रहरू जस्ता नेताहरूलाई पक्राउ गरेको छ, दुर्गा प्रसाईलाई पक्राउ गर्ने भनिरहेको छ। त्यही भएर यसले खुट्टा कमाइसकेको छ। यो आन्दोलनमा सम्पूर्ण नेपाली जनताहरू अगाडि बढ्नुहोस्, आन्दोलनबाट पछि नहट्नुहोस्। व्यवस्था परिवर्तन गर्ने समय यही हो। अलिअलि अराजकता शहीद हुनु ठुलो कुरा भएन। त्यही भएर नेपाली जनताहरू एकैचोटि सडकमा उत्रिएर यो व्यवस्थालाई अहिले नै परिवर्तन गरेरै छाड्नुहोस्, नत्र भने तपाईँहरूको देश कहिले पनि बन्दैन। यी नेताहरूले बनाउँदै बनाउँदैनन्, यी नेताहरूले बनाउने भिजनै छैन, यी नेताहरूमा गुदी नै छैन त कसरी तपाईँहरूको नेपाल बन्छ र तपाईँहरू सुखी र खुसी हुन सक्नुहुन्छ? त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्, यो व्यवस्था परिवर्तन गर्नुहोस् र प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रधानमन्त्री छानेर यो देशलाई अगाडि बढाउने बाटोमा तपाईँहरू हिँड्नुहोस्। यही छ मेरो नेपाली जनतालाई शुभकामना। आन्दोलन रोक्दै नरोक्नुहोस्।